कोनिचिवा मिनासान, हेन्ड्रिक्स एकाडेमीको तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन। मैले यो भिडियो चाहिँ किन बनाएँ भने तपाईँहरूले अक्टोबर इन्टेक 2026 को लागि जापान जाने सोच बनाइरहनु भएको छ र कहाँबाट एप्लाई गर्ने भन्ने सोचिरहनु भएको छ भने तपाईँहरूले हेन्ड्रिक्स एकाडेमी चाबहिल 7 काठमाडौँलाई सम्पर्क गर्न सक्नुहुनेछ है। अब अक्टोबर इन्टेकको लागि भर्ना खुल्यो भनेको छ। अब भर्ना खुल्दाखेरि तपाईँहरूसँग लो जिपिए छ, मेरो भिजा सिओई आउँदैन भन्ने केसमा तनावमा हुनुहुन्छ भने तपाईँले हेन्ड्रिक्स एकाडेमीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अर्को यसमा हाम्रो सुविधा के छ भने फ्री ल्याङ्ग्वेज क्लास रहेको छ। फ्री ल्याङ्ग्वेज क्लास अन्तर्गत तपाईँको बिहान 6देखि 7, 7देखि 8, 8देखि 9 र बेलुका 4देखि 5, 5देखि 6, 6देखि 7 चाहिँ हाम्रो क्लासहरू रन भइरहेको छ है। त्यसपछि भनेको ग्याप तपाईँको 8देखि 10 वर्षसम्म ग्याप छ भने पनि तपाईँहरूले स्टुडेन्ट भिसामा एप्लाई गर्न मिल्छ। प्लस भनेको तपाईँको के छ भने इन्टरभ्यू प्रिपरेसन क्लासहरू पनि हामीले गराइरहेका छौँ। त्यसको लागि तपाईँहरूले कहाँ आउनुपर्ने हुन्छ? हेन्ड्रिक्स एकाडेमी चाबहिल 7 काठमाडौँमा आउनुपर्ने हुन्छ है। र यो सँगसँगै आजदेखि हामी लेसन मिन्ना नो निहोङ्गो N5 को तपाईँहरूको 1देखि 25सम्म भोकाबुलरी हो, मिनिङ पनि पढ्छौँ र सँगसँगै भनेको तपाईँहरूले के पनि पढ्न पाउनुहुन्छ, ग्रामर पनि पढ्न पाउनुहुन्छ 1देखि 25 लेसनसम्म N5 लेभलको है त। अब आज सुरु गर्दाखेरि सबभन्दा पहिला के छ भने तपाईँले बुझ्नु पर्यो, लेसन 1मा हामीले पढ्नुपर्ने कुरो सबभन्दा पहिलो ग्रामर हो। ग्रामर भन्दा पनि सबभन्दा पहिला हामीले पढ्नुपर्छ मिनिङ। मिनिङ आयो भने तपाईँहरूलाई अरू कुरा पढ्नलाई धेरै सहज पनि हुन्छ, गाह्रो हुँदैन है त। अब सबभन्दा पहिला हामीले गर्नुपर्ने कुरा के छ हेर्नुहोस् त, 1 नम्बरमा भनेको N5 को पहिलो मिनिङ भनेको तपाईँको के छ, वातासी छ है, वातासी छ। वातासी भनेको म। अर्को छ वातासिताची, वातासिताची भनेको हामी। अर्को छ आनाता, आनाता भनेको त, तिमी, तपाईँ। अर्को छ आनो हितो, एउटा आनो हितो छ, अर्को आनो खाता छ। आनो हितो भनेको ऊ त्यो मान्छे हो, अर्को आनो खाता भनेको ऊ त्यो व्यक्ति। भनेको आनो हितोको पोलाइट फर्म भनेको चाहिँ के हो, आनो खाता भनेर तपाईँले बुझ्नुपर्छ है। आनो हितोको पोलाइट फर्म आनो खाता है। अर्को छ सेन्सेई, सेन्सेई भनेको शिक्षक, टिचर भइहाल्यो है। अर्को छ केउसी, केउसी भनेको प्रशिक्षक। अर्को छ खाइस्यान, खाइस्याइन, खाइस्याइन भनेको कम्पनीको कर्मचारी। अर्को छ गिन्कोइन, गिन्कोइन भनेको ब्याङ्कको कर्मचारी। अर्को छ इस्या, इस्या भनेको डाक्टर। अर्को छ केन्क्युस्या, केन्क्युस्या भनेको अनुसन्धानकर्ता। अर्को छ बेउइन, बेउइन भनेको हस्पिटल। अर्को छ देन्की, देन्की भनेको के भयो, बत्ती। अर्को छ साई, साई भनेको उमेर है। अर्को छ ओइकुचु छ एउटा, अर्को नानसाई छ। ओइकुचु आए पनि नानसाई आए पनि तपाईँले के बुझ्नुपर्छ, कति उमेर भनेर बुझ्नुपर्ने हुन्छ है। अर्को छ सिचुरै देशका, सिचुरै देशका भनेको कृपया भयो। अझ भन्नुहुन्छ भने तपाईँ इङ्ग्लिसमा भन्नुहुन्छ भने एक्सक्युज मी भन्छ नि, त्यो केसमा हुन्छ है त, सिचुरै देशका। अर्को छ ओनामाएवा, ओनामाएवा तपाईँको शुभ नाम, ओनामाएवा तपाईँको शुभ नाम। अर्को छ हाजिमे मासिते, हाजिमे मासिते भनेको कुनै पनि कुनै नयाँ साथीसँग परिचय गर्दा अभिवादन गर्ने शब्द, अझ इङ्ग्लिसमा भन्नुहुन्छ भने नाइस टु मिट you भन्ने हुन्छ है त, हाजिमे मासिते। अर्को छ दौजो योरोसिकु, तपाईँले आफ्नो परिचय दिनुभयो, परिचय दिइसकेपछि अन्तिममा साथीभाइलाई भन्ने अर्को अर्थ शब्द के हुन्छ, दौजो योरोसिकु ओनेगाई सिमास पनि भन्छ है। दौजो योरोसिकु ओनेगाई सिमास, तपाईँसँग भेटेर खुसी लाग्यो भन्ने केसमा दौजो योरोसिकु ओनेगाई सिमास भन्छौँ। अर्को छ कोचिरावा डरडक सान्देश भनेको कोचिरावा यहाँ कुनै व्यक्तिको नाम राखेर सान्देश भन्नु मिल्छ। जस्तै कोचिरावा मिरा सान्देश, उहाँ चाहिँ मिराजी हुनुहुन्छ। र तपाईँहरूको नाम राखेर कोचिरावा यामादा सान्देश, उहाँ चाहिँ यामादाजी हुनुहुन्छ भन्ने केस आउँछ है। अर्को छ हेर्नुहोस् त खाराकी मासिता, खाराकी मासिता भनेको देखि आएको हुँ, देखि आएको हुँ भनेको अब कहाँदेखि आउनुभएको त, नेपाल खाराकी मासिता, चाबेल खाराकी मासिता, कलङ्की खाराकी मासिता, बालाजु खाराकी मासिता, इन्दो खाराकी मासिता, म चाहिँ यहाँबाट आएको हुँ भन्ने केसमा चाहिँ हामीले यसरी लेसन 1 को मिनिङ पढ्न सक्छौँ। र सबभन्दा पहिला के पढ्नु पर्यो, अगाडिपट्टिको बेसिक कुराहरू पढ्नु पर्यो। वातासी, वातासिताची, आनाता, आनो हितो, आनो खाता, सेन्सेई, क्यौसे, खाइस्याइन, गिन्कोइन, इस्या, केन्क्युस्या, बेविन, देन्की, साई, ओइकुचु, नानसाई, सिचुरै देशका, ओनामाएवा, हाजिमे मासिते, दौजो योरोसिकु, कोचिरा वा सान देस। खाराकी मासिता। आजको लागि यति नै, धन्यवाद।